नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। सरकारले भोलिदेखि लागू हुने गरी सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बताएका छन्। सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन र विश्व बैंकबाट 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय समेत गरेको छ। सरकारले विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिगो र समावेशी वित्त परियोजनाका लागि स्वीकार गर्ने निर्णय गरेको छ। नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको प्रवक्ता पोखरेलले बताएका छन्। यसैगरी राष्ट्रिय समाचार समिति राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिएको राजीनामा पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ। सरकारले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने शिक्षा मन्त्रालयको प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको छ। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित एक समारोहका बीच नवनिर्वाचित सभामुख अर्याललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसदहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्याल यसअघि बसेको प्रतिनिधि सभा बैठकबाट सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सदनको मर्यादा कायम हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुख निर्वाचित भए लगतै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले संविधान र कानूनको पालना गर्दै सबै सांसदहरूको सम्मान हुने गरी आफू अघि बढ्ने बताएका छन्। नवनिर्वाचित सभामुख अर्यालले आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने समेत स्पष्ट पारेका थिए। नवनिर्वाचित सभामुख अर्यालले संविधान र कानूनको ज्ञान आफूलाई राम्रोसँग भएकाले सदनलाई सोही अनुसार अघि बढाउने समेत बताएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। आजको प्रतिनिधि सभा बैठकमा राजसभाका सभापति रवि लामिछानेले अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पारित भएसँगै अर्याल निर्वाचित भएका हुन्। सभापति लामिछानेको प्रस्तावलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री सुनिल लम्सालले समर्थन गरेका थिए। उपसभापति अर्यालको मात्रै प्रस्ताव आएकाले उनी निर्विरोध निर्वाचित भएको सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले घोषणा गरेका थिए। केसीले नवनिर्वाचित सभामुख अर्याललाई बधाई दिँदै कार्यकालको सफलताको शुभकामना समेत व्यक्त गरेका थिए। नवनिर्वाचित सभामुख अर्याल काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रतिनिधि सभा सदस्यमा निर्विरोध सदस्यमा निर्वाचित भएका थिए। पार्टी सभापति लामिछाने सहकारी ठगी अभियोगमा पक्राउ परेका बेला उपसभापति अर्यालले पार्टी सम्हालेका थिए। त्यसैगरी उनले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पनि जिम्मेवारी सम्हालिसकेका छन्। अर्थमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सभामुख पदका उम्मेद्वार डोलप्रसाद अर्थात् डीपी अर्याललाई अनुभव र शालीनताले संसदको गरिमा बढ्ने विश्वास व्यक्त गरेका छन्। संसदमा बोल्दै डाक्टर वाग्लेले रासपाका संस्थापक नेता एवं उपसभापति अर्याललाई सहयोद्धा र मित्रको रूपमा चित्रण गर्दै उनको उम्मेदवारीले संसदमा एउटा परिपक्व राजनीतिक र व्यवस्थापकीय अनुभव भित्रने बताएका हुन्। मन्त्री वाग्लेले अर्यालसँग कार्यपालिका र व्यवस्थापिका दुवैको अनुभव रहेको स्मरण गराउँदै अर्यालको उत्कृष्ट व्यवस्थापकीय क्षमता, शालीन समन्वयकारी भूमिका र मध्यमवर्गीय सङ्घर्षबाट खरिएको उन्नत चेत रहेको बताएका छन्। सभामुखको गुण मुख्य तटस्थता हुनुपर्ने जोड दिँदै डाक्टर वाग्लेले अर्यालले कुनै दलीय आबद्धता नराखी जिम्मेवारी निभाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। इतिहासका सफल सभामुखहरूको स्मरण गर्दै अर्यालले ती मानकहरू पछ्याउन सुझाव समेत दिएका थिए। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसदलाई जीवन्त बनाउन खेलेको भूमिका र सुवास नेम्वाङको कानुनी विज्ञता एवं समन्वयकारी क्षमताबाट पनि नयाँ सभामुखले सिक्नुपर्ने उनको भनाइरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानुन निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्ने क्रममा उनले संघीय संसदलाई आगामी दिनमा काम गर्ने थलोका रूपमा स्थापित गराउने गरी आफूले सहयोग गर्ने बताइन्। सरकारलाई जवाफदेही बनाउन संघीय संसदको भूमिका प्रभावकारी हुनुपर्नेमा मन्त्री गौतमको जोड रहेको थियो। मन्त्री गौतमले जनताको आवश्यकतालाई सम्बोधन गर्न पनि कानुन निर्माण गर्ने काममा संसदमा ढिलाइ गर्ने छुट नभएको पनि स्पष्ट पारेकी छन्। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुधन गुरुङलाई कसैको दबाव र प्रभावमा नपर्न सुझाव दिएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पुनले विगतमा पार्टी र पार्टी नेतृत्वको प्रभावकै कारण गृहमन्त्रीले प्रभावकारी काम कारबाही गर्न नसकेको समेत बताएका छन्। मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने सन्दर्भमा गृहमन्त्री गुरुङले थालेको अभियान प्रशंसनीय रहेको सांसद पुनको भनाइ थियो। उनले संसदमा आफू प्रतिपक्षी भएकै कारण राजनीतिक स्वार्थ पूर्तिमा संलग्न नहुने समेत स्पष्ट पारेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्थगित गरिएको मतदाता नामावली सङ्कलनको काम आजदेखि सुरु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भन्दै गत मङ्सिर 6 गतेदेखि नामावली सङ्कलन कार्य स्थगित गरेको थियो। आयोगको यही चैत 18 को बैठकले मतदाता नामावली सङ्कलनको काम सुरु गर्ने निर्णय गरेको हो। स्थगित उक्त कार्यक्रम आजदेखि पुनः सञ्चालन गर्न लागि आयोगका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आयोगले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावलीमा अनलाइन प्रणालीबाटै नाम दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएकाहरूको हकमा आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भर्नुपर्नेछ। आफ्नो फोटो तथा औँठा छाप सहितको जैविक विवरण प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा आवेदक स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने, दोहोरो नाम हटाउने, मृत्यु तथा बसाइसराईको विवरण अद्यावधि गर्ने लगायतका कार्यका लागि समेत अनलाइन माध्यमबाट आवेदन गर्न सकिने व्यवस्था मिलाइएको प्रवक्ता भट्टराईले जानकारी दिए। नाम, थर, ठेगाना सच्याउने, एकै वडाभित्र दुई वा सोभन्दा बढी मतदान स्थल रहेको भए मतदातालाई पाएक पर्ने स्थानमा नाम सार्ने, नागरिकताको अनुसारको विवरण नभए अन्यथा भएको भए नागरिकता अनुसार पनि सच्याउन सकिनेछ। नेपाल उद्योग वाणिज्य चैत 29 र 30 गते हुने साधारण तथा निर्वाचनका लागि उपाध्यक्ष सहितका विभिन्न पदमा उम्मेदवारी दर्ता गर्ने क्रम बढेको छ। वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठबाट समर्थन पाएको शिवप्रसाद घिमिरे सहितको प्यानलले आज तामझामका साथ उम्मेदवारी दर्ता गराएका छन्। घिमिरेले वस्तुगत तर्फको उपाध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गरेका छन् भने एसोसिएट तर्फको उपाध्यक्षमा प्रबल जङ पाण्डे र जिल्ला नगरतर्फ उपाध्यक्ष द्वयमा दिल सुन्दर श्रेष्ठ र कृष्ण प्रसाद शर्माले उम्मेदवारी दिएका छन्। घिमिरे समूहले 16 सदस्यीय पदका उम्मेदवारी सहितको समूह केही दिन अघि सार्वजनिक गरेको थियो। उम्मेदवारी दर्तापछि वस्तुगततर्फको उपाध्यक्ष घिमिरेले आफूतिर मतदाताको आकर्षण रहेको र चुनाव जित्ने निश्चित भएको जिकिर गरेका छन्। चुनाव जितेपछि महासंघलाई साझा बनाउन सचिवालय सुधार गर्ने समेत उनको भनाइरहेको थियो। सरकार पनि काम गर्न उत्साहित भएको अवस्थामा महासंघमा जुझारू नेतृत्व जरुरी रहेको र राजनीतिक रूपमा मुलुकको निकास पाइरहेको अवस्थामा समृद्धितर्फ अघि बढ्न आगामी नेतृत्वले काम गर्ने उनको भनाइ थियो। यसैगरी महासंघका अध्यक्ष चन्द्र ढकालको समर्थन पाएका वरिष्ठ उपाध्यक्षका प्रत्याशी हेमराज ढकाल समूहका तर्फबाट एसोसिएटतर्फ उपाध्यक्षका उम्मेद्वार ज्योत्सना श्रेष्ठ सहितको समूहले बिहिबार नै उम्मेदवारी दर्ता गराएको थियो। ढकाल समर्थित समूहमा सदस्यहरूमा अविनाश बोहरा, अम्बिका शर्मा लामिछाने, बटु लामिछाने, बलराम सापकोटा, भरत राणाभाट, देशबन्धु बस्नेत, गोपाल खनाल, जमुना पौडेल, जय श्रेष्ठ, रामराजा श्रेष्ठ, रामशरण थपलिया लगायतका रहेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाभित्र सम्झौता गर्न चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग विश्व व्यापारका लागि महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज खोल्ने सम्झौता गर्न 48 घण्टा मात्र बाँकी रहेको चेतावनी दिएका हुन्। ट्रम्पले आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोसियल नेटवर्कमा इरानलाई सम्झौता गर्न वा हर्मुज स्ट्रेट खोल्न दिएको 10 दिनको समय बित्दै गएको र अब केही घण्टा मात्र बाँकी रहेको उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले चेतावनीको सुरुमा अर्थात् मार्च 21मा यदि इरानले 48 घण्टाभित्र बिना कुनै खतरा महत्त्वपूर्ण जलमार्ग हर्मुज खाँटी पूर्ण रूपमा खुला नगरे इरानको सबैभन्दा ठूलो ऊर्जा प्लान्टलाई नष्ट गर्ने चेतावनी दिएका थिए। 2 दिनपछि उनले इरानी अधिकारीहरूसँग धेरै राम्रो र फलदायी कुराकानी भइरहेको र पावर प्लान्टहरूमा कुनै पनि आक्रमण आगामी 5 दिनका लागि स्थगित गरिएको बताएका थिए। उक्त समय 19 दिनको समयसीमा तोकिएको थियो। नागरिक ऊर्जा पूर्वाधारमा आक्रमण युद्ध अपराध हुन सक्ने टिप्पणीहरू पनि भइरहेका छन्। यसैबीच बेपत्ता अमेरिकी लडाकु विमानको खोजी प्रतिष्ठाको विषय बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको हवाई प्रतिरक्षा प्रणाली निकै कमजोर भएको दावी गरेका छन्। तर शुक्रबार इरानले अमेरिकी F-15 eagle विमान खसालिदिएपछि वासिङटनका लागि यो ठूलो झट्काको साबित भएको छ। अहिले बेपत्ता रहेका विपन सिस्टम अफिसरलाई कसले फेला पार्छ वा उद्धार गर्छ भन्ने कुराले आगामी परिस्थिति जटिल बन्ने देखिएको छ। यसैबीच इरानले अमेरिकी हमलाको स्थितिमा गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको पछिल्लो धम्कीपछि इरानले खातम अल अनबिया सेन्ट्रल हेडक्वार्टरले कडा प्रतिक्रिया दिएको हो। राष्ट्रपति ट्रम्पले इरानलाई सम्झौता गर्न वा होर्मुज स्ट्रेट खोल्नका लागि 10 दिनको समय दिएकोमा स्मरण गराएका थिए। ट्रम्पको धम्की सार्वजनिक भए लगत्तै इरानको खतम अल अनबिया सेन्ट्रल हेडक्वार्टरले कडा प्रतिक्रिया दिएको हो। जनरल अब्दुल्लाहीले यदि अमेरिकाले हमला गरेमा उसको सेना र इजरायलसँग सम्बन्धित सबै पूर्वाधारमा निरन्तर प्रहार गर्ने बताएका छन्। त्यस्तै मुख्यालयका प्रवक्ता कर्नल इब्राहिम जुल्फकारीले पनि एक भिडियो सन्देश जारी गर्दै इरानलाई हराउने भ्रममा नपर्न अमेरिकालाई चेतावनी दिएका छन्। अमेरिका र इरानबीचको पछिल्लो वाक युद्धले कुनै पनि बेला भौतिक सैन्य मुठभेडको रूप लिन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठक स्थगित भएको छ। बोर्ड बैठकमा उपाध्यक्ष रोशन सिंह सहितको टोली अनुपस्थित भएपछि बोर्ड बैठक स्थगित गरिएको हो। नेपाल प्रिमियर लिग एनपिएलको खर्च विवरण माग गर्दै सिंहसहित 8 बोर्ड सदस्यले गत जेठमा क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाउनेहरूमा सिंहसहित दुर्गा पाठक, विक्रम विष्ट, माधव कर्मचार्य, धीरेन्द्र चन्द, अर्जुन पौडेल, प्रदीप मजगैया र जयन्ती भट्ट थिए। क्यानले उक्त विवरण हालसम्म दिएको छैन। बैठकमा साधारण सभा, बजेट, वार्षिक कार्यक्रम र अडिट रिपोर्ट एजेन्डाका रूपमा थिए। शनिबार स्थगित भएपछि बोर्ड बैठक सोमबार बस्ने तय भएको छ। सबैको उपस्थिति होस् भन्ने उद्देश्यले बैठक सोमबारका लागि सारिएको क्यानका अध्यक्ष चन्दले बताएका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।